यात्रा बिहानै सुरु हुन्छ। धुलो बाटो, अफरोड अनि डाँडाकाँडाका ती मनोरम दृश्यहरूका साथमा हाम्रो यात्रा नेपाल र सिक्किम इन्डिया भारतको सिमाना चिवा भञ्ज्याङसम्मको यात्रा। करिब च्याङथापुबाट 30-32 किलोमिटरको यात्रा तय गरेपछि हामी चिवा भञ्ज्याङ पुग्छौँ। निकै सुन्दर छ यहाँको दृश्य। बोर्डर साइड हिमाली क्षेत्र भएकोले बिहानी पख केही चिसो महसुस भइरहेको थियो।
यहाँ चाहिँ रेडी हुँदैछ है। अब
हामीले आगो बाल्न सुरु गर्यौँ अनि
दाइ आगो बलो, अब के पकाउने
केही पकाउने अनि केही खाने हामीले बोकेका थियौँ।
यहाँनिर चाहिँ हामी हल्का मासु बनाउँछौँ होला, मासु चाहिँ खै मटन सटन बनाउँछौँ। यो पुलाउ पनि यो हल्का बजाउँछु कि क्या हो, मटन भुटनहरू अब हुन्छ होला हौ भाइ। यो टोपीको डरले आउनु यहाँ
चेङथापु बजारबाट करिब 2 घन्टाको यात्रापछि हामी चिवा भञ्ज्याङ बोर्डर पुगेका थियौँ। भोक लागिसकेको थियो। करिब 10 बजिसकेकोले हामीले केही बनायौँ, केही खायौँ अनि केही रमाइलो। चिसो ठाउँ भएकोले पाक्न निकै समय लाग्ने रहेछ। हामीले केही कुराहरू पकायौँ, केही खायौँ अनि वरिपरिको डाँडाकाँडा हेर्न निस्क्यौँ। यहाँबाट तिमुङ पोखरी पदमार्ग सुरु गरिएको रहेछ। विशेष त सिक्किमबाट आउने पर्यटकहरूलाई लक्षित गर्दै, इन्डिया भारतको पर्यटकहरूलाई लक्षित गर्दै पदमार्ग निर्माण गरिएको रहेछ। यहाँबाट पैदल यात्रा गरेर तिमुङ पोखरीसम्म पुग्ने बाटो सञ्चालन यसरी सिँढी लगाइएको देख्दा एकदमै खुसी महसुस भयो, किनकि पैदल यात्रा गरेर तिमुङ पोखरीसम्म पुग्नु एकदमै रमाइलो र सुखदायी क्षण बन्नेछ। तिमुङ पोखरी आफै पवित्र ठाउँ।
कस्तो छ त टेस्ट? टेस्ट कस्तो छ?
मिठो, एकदम मिठो, मिठो मासु,
मिठो छ? एकदम मिठो भयो।
मिठो भयो, मिठो मिठो।
यो वनभोज ए सिक्किम र नेपालको सिमानामा छौँ होइन?
भन्दा सिमानामा चिया भन्ज्याङमा
चिवा भञ्ज्याङमा तपाईँ मासु खाँदै हुन्छ। के को मासु खाँदै हुन्छ?
मासु खाँदैछु, यो खसीको एकदम पिरो, अरू चाहिँ खानु खसी मात्रै हो।
खसीको? प्योर खसी नि हो नि? ल, अरू खानुहुन्न? ओ ल,
म मासु मात्रै हौ,
मासु मात्रै। के को मासु खाँदै हुन्छ?
खसीको हौ।
खसीकै हो? मिठो छ नि होइन?
रेडबुलका बट्टामा खुकुरी लगाएर
ए होइन, त्यसो होइन होला, रेडबुलै होला।
मासु ठिक भएछ, राम्रो भयो।
त्यो चाहिँ हाम्रो टिका सर, हाम्रो होम भाइ, मेरो नाप्नु पालो छ नि त।
दाजु निकै दुःख गरेर बनाउनु भयो होला होइन?
हामीलाई दुःख त्यस्तो लागेको छैन। अब हामी सिमानातिर पनि आएको हो, हल्का यसो खाउँ नाचौँ, सिमाना सिमाना हेरौँ, चुनाव पनि लागिरहेछ। अब हाम्रो सुरक्षाहरू एकदम खटिरहनु भएको रहेछ। हामी त ढुक्क छौँ, सिमाना नै हेर्न पायौँ, चिया बोर्डरमा नि आउन पायौँ, मासु पुलाउ चिसो सबैजना नानीहरूसँग मजाले बाहरूसँग भोट पनि माग्ने कुरा तल गाउँतिर छिरेर होला भाइ।
भने
अहिले म काम गर्दैछु है।
ए ल ल, मासु चाहिँ यहाँ यसरी बन्दैछ है। ल मलाई हो त्यहाँ ठिक्क बटुकामा हाल्छ, यहाँ राखिदिनु ल।
भाइ पनि अलिकति टेस्ट गर्नु न तपाईँलाई अलिकति है।
भाउजू के छ खबर?
पुलाउ पकाउँदैछौँ, पानी तताउँदै पुलाउ पकाउँदै लिनु साग पकाउँदै
योभन्दा अगाडि पनि पकाउनु भएको थियो कि आज फर्स्ट टाइम हो सर? भनेपछि खान लायक के होला कि कस्तो छ? सिक्दै हुन्छ। भाउजू यता चिया पकाउँदै हुन्छ?
पुलाउमा लगाउने पानी पुलाउमा पकाउने पानी तातिरहेको छ, अब पुलाउ बनाइसक्न लाग्यो।
ए यो पानी? ल
अब खाना टाइम भइसक्यो। यो चाहिँ पुलाउमा लगाउने पानी बन्दैछ, पाक्दैछ।
सर के एकदम घोटाइ हो यो?
यो हो
अनि चामल पनि पुरै लामो लामो छ त नि, यो
त्यही त, यो अलिक डुप्लिकेट पऱ्यो कि
यसलाई एकदमै रातो
इन्डियन हो कि क्या हो चामल?
इन्डियन हो कि नेपाली पऱ्यो थाहा भएन।
यस्तो किसिमकै।
ल लु है,
पाक्दैछ है।
पाक्दैछ है। के गरिँदैछ हौ? के पाको यता फेरि? स्पेसलहरू है, मटनहरू।
चिवा भञ्ज्याङ क्षेत्र निकै रमणीय क्षेत्र हो। पर्यटकीय गन्तव्य बन्दै गएको चिवा भञ्ज्याङ नेपाल भारतको पूर्वी सिमानामा पर्छ। चेङथाबु बजारबाट करिब 30-32 किलोमिटरको दूरीमा रहेको यो क्षेत्र निकै रमणीय क्षेत्र हो। यहाँबाट अहिले पैदल मार्ग तिमुङ पोखरीसम्मको लागि पनि खुलिसकेको छ। यहाँबाट तिमुङ पोखरीसम्म पैदल यात्रा गर्न सकिन्छ। यो देखिँदै गरेको क्षेत्र यहाँनेरि नेपाल र भारतको सीमा स्तम्भ छ। यहाँबाट पूर्वपट्टि इन्डिया पर्छ, सिक्किम, इन्डियाको सिक्किम पर्छ भने यता पश्चिमपट्टि चाहिँ नेपाल पर्छ। यो देखिँदै गरेको दृश्य इन्डियन पुलिसहरूको, इन्डियन प्रहरीहरूको टावर हो, त्यहाँ बसेर हेर्ने। र यतापट्टिको यो जुन देखिँदै गरेको भूभाग चाहिँ नेपाली भूभाग पर्छ। यहाँ नेपालको झन्डा पनि छ, झन्डा राखिएको छ नेपालतर्फ। निकै गर्व लाग्छ यहाँ पुग्दा, नेपालको झन्डा देख्न सकिन्छ। र यो देखिँदै गरेको दृश्य चाहिँ इन्डियातर्फको हो। मौसम अलिक नखुलेकोले सबैतिर देखाउन सकिएन, तर एकदमै रमणीय क्षेत्र छ, एकदमै राम्रो क्षेत्र छ। अवश्य आउनुहोला यो क्षेत्र घुम्नको लागि। गुराँस फुल्ने सिजनमा भने एकदमै राम्रो छ।
अझै कालो पत्थर हो त्यो बाटो। किनभने यो हात्ती मान्छे जाउँ न घुम्न। घुम्न त आउने फेरि केही छैन, केही छैन।
मौसम दाइ कस्तो भयो पिकनिक?
हजुर ह्याप्पी पिकनिक, खुसी छु, राम्रै रमाइलो भयो भाइ आज। यहाँभन्दा रमाइलो ठाउँ केही पनि छैन।
छैन है? ल एक्लै नाच्दै हुन्छ होइन? आहो ल, आम गीतै चाहिँदैन नि त, यत्तिको चाहिँ हुनु पर्यो क्या कम्तीमा। ल मौसम दाईको डान्स आमामामा खुट्टै उचालेर दिँदै हुन्छ मौसम दाईले है। ल आमामा यो हो क्या।
दर्शकबिन, तपाईँहरू पनि एउटा प्रकृतिसँग रमाउने व्यक्ति हुनुहुन्छ भने यो क्षेत्र अवश्य घुम्नुहोला।
ल ल ल सर हानिदिउँ एकचोटि। ल त हो, गीतै बिना दिउँ न,
मौसम अलिकति धुम्मिएको थियो, त्यही भएर हामीले डाँडाकाँडा सबैतिरको दृश्य देखाउन सकेनौँ, तर एकदमै सुन्दर छ यो क्षेत्र।
यत्तिको चाहिँ हुनु पर्यो क्या। भाउजू भाउजू लु त लु लु, अन्तिमको डान्स कडै हानिदिउँ त एकचोटि।
एकपल्ट अवश्य घुम्नुहोला। नेपाल र सिक्किम
निकै डेन्जर छ यो चाहिँ, यहाँ चाहिँ गाडी
सिमाना रहेको चिवा भञ्ज्याङ क्षेत्र।
अलि सम्भव नभएर हिँड्दै यात्रा।
यहाँ पुग्नको लागि नेपाल र इन्डिया सिक्किम दुवैतर्फको यातायात बाटो, मोटर बाटो खुलिसकेको छ र बाटो एकदमै राम्रो छ। एकपल्ट घुम्नुहोला, गुराँस फुल्ने सिजनमा एकदमै राम्रो हुन्छ। हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यस्तै भिडियोहरूका साथमा फेरि पनि यहाँहरू माझमा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
साथ र सहयोगको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।